दर्शकवृन्द नमस्ते। अहिले भने कान्छी सिरियल भाग 267 आइसकेको छ। 267 एपिसोड भने अहिले निकै राम्रो रहेको छ। 267 एपिसोडमा भने अहिले प्रिया भने अहिले सलिनासँग साथीको रूपमा बसिरहेकी छिन्। सलिनासँगै एकदम राम्रो सम्बन्ध बनिरहेको थियो। त्यसपछि जुनेले कोठाबाट निकालिदिइसकेपछि जगल्टाएर निकालिदिए। त्यसपछि भने सलिना र प्रिया भने अहिले केही खोलाको छेउमाथि पुलमा गएर बसिरहेका थिए। अब हिँड्नु जाऊ, मसँगै हिँड्नु भन्दै सलिनाले भनिरहेकी थिइन्। अनि त्यसपछि भने सलिनाले त्यही भनिसकेपछि फेरि एकैछिनपछि केही कुरा गुन्जिए जस्तो लागेर आफूलाई केही नराम्रो अप्ठ्यारो परे जस्तो लागेर उनले सोध्छिन् कि फेरि जसको लागि मैले सबैभन्दा बढी माया गर्थेँ अनि उसैलाई चाहिँ यसले नराम्रो गराउने, यो त मेरो दुश्मन हो, यसलाई लिएर जान हुँदैन, बरु म एक्लै जान्छु कोठामा भन्दै भन्छिन्। अनि त्यसपछि मैले तपाईँलाई लिएर जान, तपाईँ जे गर्नु जस्तो गर्नु, मलाई बाल छैन भन्दै भन्छिन्। अनि त्यसपछि यस्तो नभन्नु न तपाईँले भन्दै भन्छिन्। अनि त्यसपछि भन्छिन् मलाई सँगै लिएर जानु हजुरसँग भन्दै प्रियाले भन्छिन्। अनि प्रियाले भने पनि उनले नसुनेरै जान्छिन्। अनि पर पुगिसकेपछि भने प्रियाले बमिट गर्छिन्। बमिट गरिसकेपछि उनी गर्भवती रहेको अवस्थामा देखिन्छिन्। अनि गर्भवती रहेकी छिन्। अब तिनी अब उनलाई भने अब धेरै तनाव भइरहन्छ। प्रिन्सको या अरू कसैको गर्भवती भइसकेकी छिन्, तर प्रिन्सले भने अर्कैसँग जुनेसँग बिहे गरिसकेका छन्। अनि उता भने प्रिन्स रिसाइसकेका छन् जुनेसँग। जुनेसँग रिसाएर प्रिन्स कोठाबाट निस्किएर मन्दिरतिर पुगेका थिए। मन्दिरतिर पुगिसकेपछि जुने पनि उहीँ जान्छन्। उहीँ गइसकेपछि हजुर किन यस्तो गरिरहनु भएको छ, मसँगबाट गल्ती भएकै हो नभएको होइन, म हजुरलाई भन्न प्रयास गर्दा गर्दै अब हजुरले यस्तै भइसक्यो भन्दै भन्छिन्। अब तपाईँले कुनै पनि हालतमा मलाई छोड्न पाउनुहुन्न, तपाईँको शिरमा सिन्दुर लगाइसके भन्दै उनले भन्छिन्। त्यसपछि भन्छन् कि तिमीले यति ठुलो मबाट झुट बोल्यौ, किन यति साह्रो झुट बोल्यौ, मसँग नबोल्नु थियो, तिमीले यस्तो गरिसक्यौ, गर्न हुँदैन थियो भन्दै भन्छन्। अनि उनले भन्छिन् कि मैले भन्ने प्रयास गरेकै थिएँ, तर हजुरले यस्तै कारणले गर्दा हजुरले भन्न सकिनँ, त्यसैले माफ गरिदिनु भन्दै भन्छिन्। उनी धेरै रुन्छिन्, तडपिन्छिन्। उनी सरी प्लिज मलाई एक फेरलाई माफ दिनु भन्दै उनी धेरै रुन्छिन्। धेरै रोइसकेपछि उनले धेरै रिक्वेस्ट गरिरहेकी हुन्छिन् प्रिन्सलाई। अनि प्रिन्सले सोच्छन् कि मैले अब अर्काको छोरीलाई धेरै रुवाउन पनि हुन्न, एक फेरलाई माफ गरिदिन्छु भन्छन्। अनि त्यसपछि उनले मनमनै ती सोचेका हुन्छन्। अनि त्यसपछि भन्छन् ओके ल माफ गरिदिएँ, तर आइन्दादेखि अर्को गल्ती कुनै पनि नदोहोरियोस् अनि भन्छिन्।
बाख्रा खाइ खाएर
अनि जुनेले भन्छिन् कि मेरो उसको र मेरो सम्बन्ध पहिले नै छुटेको हो, अब ऊ आउँदैन भन्दै भन्छिन्।
मैले हेरेको छैन बाख्रा खाए मेरो मुरली छ मरिसक्यो जम्मै।
अनि त्यसपछि प्रिन्सले भने अब उनलाई साथ सपोर्ट दिने भइसकेका छन्।
यतै छ हो।
अनि एकदम अहिले उनीहरू खुसी हुन लागे, सम्बन्ध जोगिएको छ अहिले फेरि।
मुरली हेर्न नलाग्छ मुरली
अब जुनेले राम्रोसँग सम्बन्ध रहेको छ।
परेदेखि हान्छ थापा एकै चोटमा मार्ने हो।
अब भने प्रियाको अब के हुन्छ त, उता प्रियाको अवस्था भने अहिले त्यस्तो छ, अनि अब के होला त।
कहाँबाट
अनि उता भने कान्छीको माइतमा भने कान्छीको भाइलाई भने धेरै रिक्वेस्ट गरेकी छिन् सोफियाले, मेरो घरमा आउनु, मेरो घरमा आउनु भन्दै।
खाना त खाइलान्छ, बाख्रा खान्छ
अनि त्यसपछि सन्तोष भने उहीँ जान्छन्।
चाहिँ।
त्यसपछि भने उनी सुतिरहेका हुन्छन्। अनि सुतिरहेपछि एक्कासी उठेर अनि उनले चाहिँ माथिको कपडा लगाउने क्रममा भने सोफिया ठ्याक्कै ढोकामा पुग्छिन्। अनि उनले छिटछिटो आत्तिएर लुगा लाउँछन्। अनि किन अर्काले लुगा लगाएको पनि घुरिएर हाँस्दै हेर्नु परेछ, अनि यसरी कोठामा आउने बेला कुनै पर्मिसन लिएर आउनुपर्छ, ढोका ढकढकाएर आउनुपर्छ भन्दै भन्छन्। अनि उनी हाँसिरहन्छन्। अनि यस्तो गर्न हुँदैन भन्दै उनले धेरै कुरा भन्छन्। अनि उनी केही त्यस्तो गर्दिनन्। अनि आफ्नै हुनेवाला श्रीमानसँग पनि लजाउनुपर्छ भन्दै भन्छन्। अनि मैले त बिहे गरेको छैन नि अझै भन्दै भन्छन्। अनि त्यस्तै क्रममा धेरै सम्झाउँछन्, अबदेखि म केही गर्दिनँ ल सरी भनेर त्यहीँ समाप्त हुन्छ। त्यसपछि भने सोफियाको बाबाले कुरा गर्छन् कि अब कहिले लैजाने हो भन्दै भन्छन्। त्यसपछि उनले भन्छन् म विदेश गएर आइसकेपछि बल्ल अनि बिहे गरिसकेपछि पनि त यिनी यहाँ किन बस्दैनन् र मेरै घरमा बस्नुपर्छ भन्छन्। अनि तिनले भन्छन् कि मेरो बाबा बुढो हुनुहुन्छ, कसले हेर्छ त यहाँ भन्दै भन्छन्। अनि उनले भन्छन् मेरो पनि घरमा बुढा बा आमा हुनुहुन्छ, तिनीहरूलाई कसले हेर्छ त, अनि तिमी उहीँ बस्छौ त्यही भएर पो म तिमीलाई बिहे गर्न लागेको भन्दै उनीहरूले धेरै कुराहरू गरिसकेपछि खाना खाएर अब जानुपर्छ भन्छ, अब म जान्छु भन्छन्। अनि सोफियाको बाबाले भन्छन् खाना खाएरै जानुपर्छ भन्छन्। अनि छोरीलाई खाना तयार गर्न पठाइसकेपछि उनीहरूले खाना खान्छन्। खाना खाइसकेपछि सोफियाले कान्छोलाई छोड्न जान्छन्। अनि छोड्न जाने क्रममा उनीहरू धेरै कुराहरू गर्छन्। कुरा गर्दा गर्दै अब म पनि तिमीलाई बिहे गरिसकेपछि तिमी अब कहिले माइत कहिले घर त्यस्तै गर्नुपर्छ, अब तिमी माइतमा मात्र बसेर हुन्न, मेरा घरमा बुढा बा आमा हुनुहुन्छ, उनीहरूको पनि हेरचाह गर्नुपर्छ भन्दै धेरै कुराहरू उनले सम्झाउँछन्। अनि उनले पनि अलिकति बुझ्ने छिन् उनी पनि, अनि त्यो बुझ्छन्। अनि त्यसपछि तिनीहरू जाने क्रममा अनि एक आपसमा छुट्टिने बेला अँगालो हालेका हुन्छन्। अँगालो हाल्ने क्रममा भने सन्तोषलाई पछाडिबाट आएर लौरोको प्रहार गरिसकेपछि अब के होला त त्यहाँ, के साँच्चीकै हजुरलाई कस्तो लाग्छ, कसले हान्यो? मलाई लाग्छ सोफियाकै बिएफले हान्नुपर्छ त्यहाँ। अनि सोफियालाई मन पराउने केटाले, तर सोफियाले मन नपराउने केटाले हान्नु परेको हुन्छ। अब के साँच्चीकै अब हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।